आजको वचनको शीर्षक छ गड अफ होप, अर्थात् आशाका परमेश्वर। आमेन। आशाका परमेश्वर। यहाँनिर सुन्नुहोस् है, जिन्दगीमा आशा एकदमै आवश्यक छ। जब आशा सकियो, कसैले भन्छ मान्छे सकियो। अमेरिकन कार्डियोलोजिस्ट लेस्ली बी फ्लिनले यसो भन्नुभएको रहेछ। अमेरिकन कार्डियोलोजिस्ट, मेडिकल साइन्ससँग उहाँ बिलोङ्स गर्नुहुन्छ, डक्टरी पेसामा उहाँ सम्बन्धित हुनुहुन्छ। उहाँले एउटा स्टेटमेन्ट दिँदै भन्नुभएको रहेछ, मैले सबैभन्दा मेरो बिमारीलाई चलाउने औषधि चाहिँ आशा हो। आमेन। मैले सबैभन्दा मेरो बिमारीलाई चलाउने औषधि चाहिँ आशा हो। डक्टर हुनुहुन्छ, तर उहाँले पनि बिमारीहरूलाई चाहिँ सबैभन्दा बढ्ता चाहिँ आशा दिनुहुँदो रहेछ। अनि अर्को एकजना यसो भन्नुभएको रहेछ, तपाईँले कुनै व्यक्तिलाई मार्नु छ भने बस उसको आशालाई मारिदिनुहोस् भनेको रहेछ। तपाईँले कुनै व्यक्तिलाई मार्नु छ भने बस ऊभित्र भएको आशालाई मारिदिनुहोस्। आज शैतानले नि हाम्रो आशालाई घाँटी निचारेर मार्न चाहन्छ। परिस्थिति पनि त्यस्तै छ। महामारी आयो, पहिलो लकडाउन, सेकेन्ड लकडाउन, फेरि तेस्रो लकडाउनको कुरा गर्दैछ। महामारीले, परिस्थितिले मानिसहरूलाई कस्तो गाह्रो बनाएको छ। फर्स्ट लकडाउनमा, सेकेन्ड लकडाउनमा विभिन्न मानिसहरू आशा गुमाएर आत्महत्या गरी पठाउनु भयो। तपाईँले गुगल हेर्नुहोस् एकपटक, संसारको ठुलो ठुलो बिजनेसम्यानहरू, धनी धनी मानिसहरू पनि आशा हराएर आत्महत्याको बाटो रोज्नुभयो। तर आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ आशाका परमेश्वर हुनुहुन्छ। हितोपदेशको पुस्तक 13 अध्यायको 12 पदमा यसो भनेको छ, मैले बुझ्ने गरी पढेँ ल। बाइबलको कतिवटा शब्दहरू अब तपाईँलाई बुझ्न गाह्रो पर्छ, म मेरो भाषामा सजिलो भनिदिन्छु। त्यहाँ यसो लेख्नु खोजेको हो, यदि आशा मर्यो भने मन मर्छ, अनि आशा चाहिँ जीवनको रुख हो। आमेन। जब तपाईँको आशा मर्छ, तपाईँको मन मर्छ। जब तपाईँको मन मर्छ नि, तपाईँको शरीर पनि आहिस्ता आहिस्ता, अर्को शब्दमा तपाईँको जीवन पनि मर्न सुरु गर्छ। सो शैतान चाहिँ चाहन्छ तपाईँको आशालाई मार्नुको लागि। ए हुँदैन, ए किन आशा राखेको, तेरो छोरो नै बाबा हुँदैन, तेरो श्रीमान हुँदैन, तेरो घर राम्रो हुँदैन, तेरो जीवन यहीँ बित्छ, तेरो ऋणदेखि त कहिल्यै छुटकारा पाउँदैनस्, त ओछ्यानमै थला परेर मर्छेस्। तपाईँको आशालाई शैतानले चाहिँ नि घाँटी निचरेर मार्न चाहन्छ। जब म एकैचोटि अचानकै 3 महिना बिमारी हुनु पर्यो, तपाईँलाई थाहा छ, यो 3 महिना वास्तवमा मेरो लागि सजिलो थिएन। It's not easy for me. मैले विश्वासको युद्ध लड्नु पर्यो, मैले मेरो आशालाई बचाइराख्नु पर्यो, मैले आफूले आफूलाई आशा दिनु पर्यो। तँ एक दिन ओछ्यानदेखि उठ्छेस्। विभिन्न थट्स आउँछ, मान्छे हो, शरीरमा छौ, सो विभिन्न विचार अटोमेटिकली आउँछ। हुँदैन होला यार, कस्तो कस्तो प्रभुको छोरो त बिमारी भएर मृत्यु भएको छ, त्यो पनि अब विभिन्न विचार त मनमा आयो। तर पनि नि मैले आफूले आफूलाई आशा दिनु पर्यो, मैले परमेश्वरको वचनले आफूले आफूलाई आशा दिनु पर्यो। म प्रायः विश्वासको कुरा गर्छु, तर आज म तपाईँलाई बताउन चाहन्छु, विश्वासको परिभाषा बाइबलले यसो दिएको छ, विश्वास चाहिँ आशा गरिएका कुराको निश्चयता हो। If there is no hope, there will be no faith. यदि त्यो आशै छैन भने त्यहाँ विश्वास हुँदैन, किनकि विश्वास नै आशा गरिएका कुराको निश्चयता हो। तपाईँमा आशा हुनुपर्छ, यो साल मेरो घर भएन होला, नेक्स्ट इयर हुन्छ। यो साल मेरो पति, मेरो छोरो सुमार्गमा हिँडेन होला, नेक्स्ट साल त हिँड्छ। यो साल मेरो दाम्पत्य सम्बन्ध सुध्रिएन होला, नेक्स्ट साल त सुध्रिन्छ। यो साल मेरो ऋणदेखि छुटकारा भएन होला, नेक्स्ट साल त हुन्छ। जहिले पनि हामीले आफूले आफूलाई आशा दिनु पर्ने हुन्छ। आमेन। वचनले के भन्यो? जब आशा मर्छ तब मन मर्छ। आशा चाहिँ जीवनको रुख हो। जब अचानकै कोरोनाले संसारलाई हिट गर्यो, नेपालमा पनि गर्यो, भर्खरै मण्डली पाएको 9 महिना बन्द भयो, 1 महिनाको भाडा 20,000 तिर्नुपर्ने, ती 3 छ सेवकाई मेरो टिमहरू, उहाँहरूलाई पनि दिनै पर्यो, किनकि बाइबलले सेवकाई गर्ने व्यक्तिलाई चाहिँ मण्डलीले दिनुपर्छ भनेको छ। दाइ गर्ने गोरुको मुखमा मोहलो लगाउनु हुँदैन, किनकि सेवकाई गर्ने मान्छेको पनि परिवार छ, खानु पर्यो। पहिलो कुरा के छ भने नि, यो समयमा सेवकाई गर्ने मान्छे नै पाइँदैन, किनकि यो परमेश्वरको स्वर्गीय बोलावट हो। यो कुनै मान्छेले कसैलाई अभिषेक गरेर आजको दिनदेखि तिमी वर्सिप लिडर भयो भनेर ऊ हुने होइन, तिमी पास्टर भयो भनेर ऊ हुने होइन। यो त परमेश्वरको वरदान हो। अनि परमेश्वरको वरदान नभएको मान्छेले नि सेवकाई गर्न सक्दैन। यदि मसँग कलिङ नभएको थियो भने नि यतिखेर म अस्ट्रेलियामा हुन्थेँ। अस्ट्रेलिया छोडेर कोही सेवकाई गर्नु बस्छ, बस्छ एक शर्तमा, उसको स्वर्गबाटै वरदान हुनुपर्छ, उसलाई स्वर्गले नै बोलाएको हुनुपर्छ। मैले पनि मेरो दिदीसँग कुरा गरेँ भने म मेरो पत्नी अस्ट्रेलिया घुम्नु जान सक्छौँ, त्यो तपाईँलाई थाहा छ। मलाई अस्ट्रेलिया घुम्नु बहुत मन छ, मन छ नि मलाई पनि अस्ट्रेलियामा गएर राम्रो राम्रो ठाउँमा फोटो खिच्न हेर्नु मन छ। तर म बारम्बार निमालाई पनि भन्छु, मेरो पत्नीलाई पनि भन्छु, जबसम्म दुईवटा मण्डली सेटल गर्दिनँ तबसम्म म कहीँ जान्न, किनकि मेरो लागि चाहिँ मेरो इच्छाभन्दा माथि पनि प्रभुको सेवकाई हो। 81 9 महिना चर्च बन्द भयो, यता 20,000 उता 10,000, ती तिनजना 45, लगभग 45, 65, 75 हजार मलाई एक महिनामा चाहियो। मलाई पनि त चाहियो, म पनि त खानु पर्यो। स्कुल बन्द भयो, स्कुलको फिस त चालु थियो, सेवाकै बन्द थियो, बिजुलीको बिल त चालु थियो, केबलको बिल त चालु थियो, वाइफाईको बिल त चालु थियो, पेट त बन्द भएको थिएन मेरो पनि। लगभग लगभग मलाई एक महिनामा 90,000देखि 1 लाख चाहिन्थ्यो। रियल्ली भन्छु, मैले धेरै प्रार्थना गरेँ, मैले आशा गरेँ। हो, कतिजना व्यक्तिहरूले बाहिरबाट अगुवाई भएर चर्चको भाडा तिर्दिनु भयो 2-3 महिनाको, प्रभुलाई महिमा भएको होस्। तर त्यो टाइममा पनि मैले नि आफूलाई आफूलाई आशा चाहिँ दिनु पऱ्यो क्या, एक दिन चाहिँ खुल्छ, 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 सधैँ यसो हुँदैन, सधैँ यसो हुँदैन, सधैँ यसो हुँदैन। 9 महिनापछि खुल्यो, हामी सबै खुसी थियौँ। 3 महिना सेवकै राम्रो भएको थियो, फेरि बन्द भयो, फेरि त्यही परिस्थिति, खुल्छ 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 भन्दा भन्दै 5 महिना बन्द भयो। तर पनि आशा गर्नु पर्यो, एक दिन त खुल्छ, एक दिन त खुल्छ, एक दिन त खुल्छ, एक दिन त खुल्छ। फेरि 5 महिनापछि खुल्यो। म तपाईँलाई बताउन चाहन्छु, एक दिन त सुध्रिन्छ, एक दिन त सुध्रिन्छ, एक दिन त सुध्रिन्छ, एक दिन त सुध्रिन्छ, एक दिन त निको हुन्छु, एक दिन त निको हुन्छु, एक दिन त निको हुन्छु, एक दिन त भिसा लाग्छ, एक दिन त भिसा लाग्छ, एक दिन त भिसा लाग्छ, एक दिन त ऋणदेखि निस्किन्छु, निस्किन्छु, एक दिन त घर हुन्छ। यो चाहिँ आशा हो। अनि आशा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। जब आशा हराउँछ नि मान्छेलाई नि विभिन्न किसिमको नेगेटिभ थट्सहरू आउँछ, स्ट्रेस हुन्छन्, डिप्रेसन हुन्छन्, एन्जाइटीसम्म हुन्छ। सो आशालाई तपाईँले नि जोगाउनु पर्ने हुन्छ। आमेन। भन्नुहोस् त, आशालाई तपाईँले जोगाउनु पर्ने हुन्छ। मैले सुन्दै थिएँ एकजना ठुलो बिजनेसम्यान जब कोरोनाले गर्दाखेरि 9 महिना बन्द भयो, पटक पटक सुसाइड गर्ने प्रयत्न गर्नुभएछ। आशा जब हराउँछ नि, आशाको परिभाषा म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है। यो बाइबलको परिभाषा होइन, यो मेरो परिभाषा हो। आशा भनेको के हो? आशा भनेको चाहिँ नि अन्ध्यारोमा नि उज्यालोको किरण देख्नु हो। आशा भनेको चाहिँ अन्ध्यारोमा उज्यालोको किरण देख्नु हो। रोगले थरा थरा परेको अवस्थामा चङ्गाइको किरण देख्नु हो। ऋणले पसारिएको अवस्थामा ऋणदेखि निस्केको किरण देख्नु हो। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म आशा गर्छु, म आशा गर्ने व्यक्ति हुन्छु। शैतान, तैँले मेरो आशालाई मार्न सक्दैनस्। फेरि शैतान, तैँले मेरो आशालाई मार्न सक्दैनस्। रोमीको पुस्तक 15 अध्यायको 13 पदमा यसो भन्छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्। आमेन। कसले? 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 आजको दिनसम्म हामीले सुनेको थियो विश्वासको परमेश्वर, तर आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर आशाको पनि परमेश्वर हो। तपाईँले आशा गरेको उहाँलाई मनपर्छ। आशा गर्नुहोस्।
Your bad day will turn into good days. तपाईँको खराब दिन चाहिँ सुदिनमा चेन्ज हुन्छ। तपाईँको गरिबी चाहिँ समृद्धिमा चेन्ज हुन्छ। तपाईँको साइकलको ठाउँमा चाहिँ भोलि बाइक हुन्छ। तपाईँको सानो घरको ठाउँ भोलि तपाईँको बिल्डिङहरू हुन्छ। तपाईँको परिवारमा तपाईँ एक्लै विश्वासी हुनुहुन्छ होला, आशा गर्नुहोस् अबको केही वर्षमा तपाईँको परिवारै विश्वासमा आउनुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ आशाका परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। मत्तीको पुस्तक 12 अध्यायको 20 र 21। मत्तीको पुस्तक 12 अध्यायको 20 र 21 मा यसो भनेको छ, फुटेको निगालो तिनले भाँच्ने छैनन्। तिनले भनेको यीशु ख्रीष्टले। अब सुन्नुहोस् है मेरो भाषामा, फुटेको निगालो यीशु ख्रीष्टले भाँच्नु दिनुहुन्न र धिपधिप भइरहेको अथवा मर्नु आँटेको सलेदोलाई यीशुले निभाउनु हुने छैन। आमेन। अब अहिलेको बच्चालाई त के थाहा सलेदो के हो, कुप्पी के हो। हामीले त त्यो सिसाको बोतलमा मट्टीतेल हालेर सलेदोलाई मट्टीतेलमा त्यसलाई के भन्छ डुबाएर कुप्पीमा पनि हामीले त पढेको। अनि जब त्यो मट्टीतेलको त्यो कुप्पीको जब त्यो मट्टीतेल सकिन्छ नि, सकिने बेला पनि धिपधिप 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 गर्छ। अनि घरको ठुलो मान्छेले ए धिपधिप पो गरेछ भनेर आएर फेरि मट्टीतेल हाल्नुहुन्थ्यो अनि फेरि बल्थ्यो। यहाँ बाइबलले त्यही भनेको छ, यीशुले तपाईँको जीवनको धिपधिप भइरहेको आशाको बत्तीलाई मर्नु दिनु हुने छैन। आमेन। उहाँले मट्टीतेल थपिदिनु हुनेछ। हालेलुया। येशूले तपाईँको आशामा मट्टीतेल थपिदिनु हुनेछ। हालेलुया। कसरी? जब तपाईँले वचन पढ्नुहुन्छ, जब तपाईँले वचन सुन्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, बिलिभ मात्र होइन, अब चाहिँ आशा पनि गर्नुहोस्, आशामा बलियो हुनुहोस्। हालेलुया। आशामा बलियो हुनुहोस्। म विश्वास पनि गर्छु, मलाई आशा पनि छ एक दिन परमेश्वरले हाम्रो मण्डलीमा धेरै मानिसहरू ल्याउनु हुनेछ। म विश्वासको आँखाले देख्छु, शरीरको आँखाले म देख्दिनँ, म विश्वासको आँखाले देख्छु। अर्को कुरा भन्नु हो भने युट्युबमा हाम्रो सब्सक्राइबर 47,000 छ। एउटा भिडियो कम्तीमा पनि 8,000 10,000ले हेर्छ। त्यो पनि त हाम्रो एउटा एक किसिमको चर्चै हो। हालेलुया। शरीरमा नदेखे पनि एक दिन आत्मामा त उहाँहरूले पनि धन्यवाद दिन्छ हामीलाई। हालेलुया। सो सुन्नुहोस्, आशा चाहिँ नि बरकरार राख्नुपर्ने हुन्छ। जब म बिग्रिएँ, मेरो मम्मीले चाहिँ, मेरो बुवाले चाहिँ आशा दह्रो राख्नु पर्यो। साह्रो थियो अफकोर्स, एउटा सुई हान्ने, ब्राउन सुगर खाने, आफ्नै जेठालाई काट्नु जाने, दुई पटक सुधार केन्द्र बस्ने, पुलिस थाना मात्रै गएको गएको गर्नुपर्ने, घरै अगाडि ब्ल्याङ बुलुङ लडिदिन्थे, बाइक ब्ल्याङ बुलुङ लड्ने, गोटी। म त सोध्नु न मेरो बुवालाई, मेरो आमालाई, म त मेरो विवाहको दिन पनि गोटी चपेर बसेको मान्छे हो। वाक्क लाग्यो क्या ढोक्दा ढोक्दा, ढोक्नु धेरै पऱ्यो नि त। अब हाम्रो पहिला विश्वासमा आएको थिएन, धेरै ढोक्नु पऱ्यो, वाक्कै लाग्यो। मेरा बाला साथीलाई बोलाएर यहाँ खोदाले भनेर गोटी र कोरेक्स भनेको फेन्सिडल खाइदिएको त त्यहाँदेखि त ढोकेको पनि थाहा छैन, कहिले सकेको पनि थाहा छैन, केही पनि थाहा छैन। इभन बिहाको दिनमा त म त यस्तो झ्याप्थेँ कि त्यो फोटोहरू हेर्छु म अहिले कि एउटा पनि फोटो मेरो आँखा ठिक ठाउँमा छैन रहेछ, सबै यस्तो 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 घिनलाग्दो। त्यस्तो छोरो यस्तो हुन्छ भन्नुको लागि कति लामो वेटिङ गर्नु पर्यो, कति लामो आशा गर्नु पर्यो। हामी परमेश्वरले नि नोआलाई के बना भन्नुभयो? जहाज। किन? जल प्रलय आउँछ भनेर। अनि नोआले कति साल पर्खिनु पर्यो। मलाई हिजो पो प्रभुले यो प्रकाश दिनुभएको, यो वचन तयारी पार्दा पार्दै, यदि मैले भोलि नै पानी पारेको थिएँ भने नि नोआ र नोआको परिवार पनि डुबेर मर्थ्यो, किनकि नोआले जहाज बनाइसकेको थिएन। सो सुन्नुहोस्, परमेश्वरलाई थाहा छ कहिले कतिखेर तपाईँलाई आशिष दिने। जस तपाईँले आशालाई चाहिँ नगुमाउनुहोस्। आमेन। अब एउटा प्रश्न छ, हामी आशाहीन कहिले हुन्छौँ? कहिले हाम्रो आशा हराउँछ? मेरो प्रश्न छ, एउटा आशाको परमेश्वरलाई भक्ति गर्ने मान्छे, एउटा विश्वासी मान्छे कहिले आशाहीन हुन्छ? फेरि सुन्नुहोस् है, कहिले चाहिँ हामी आशाहीन हुन्छौँ? जब तपाईँले तपाईँको परमेश्वरसँग करार छ भन्ने कुरा बिर्सिनुहुन्छ। भन्नुहोस् त, जब मैले परमेश्वरसँग मेरो करार छ भन्ने कुरा बिर्सिन्छु। फेरि जब मैले मेरो करार परमेश्वरसँग छ भन्ने कुरा बिर्सिन्छु। तपाईँको करार परमेश्वरसँग छ। तपाईँ आशाहीन व्यक्ति हुनु पर्दैन। तपाईँको करार कोसँग छ? परमेश्वरसँग छ। दोस्रो शमूएलको पुस्तक 9 अध्यायको हामी 1 देखि 12 पढ्नेछौँ। दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 1 देखि 12। सबैले भन्नुहोस् त, मप्पीबोसेत। भन्नुहोस् त, मप्पीबोसेत। अब मप्पीबोसेतको बारेमा म तपाईँलाई अलिकति उसको विगतको घटना भन्छु है। यहाँ हेर्नुहोस् है, मप्पीबोसेतको बाउको नाम चाहिँ थियो जोनाथन। जोनाथनको बाउ चाहिँ थियो साउल राजा। मप्पीबोसेत चाहिँ सानैमा लडेर दुर्घटना परेर उसको चाहिँ दुईटा खुट्टा कुजो भएको हुन्छ। सुन्नुहोस् है, मप्पीबोसेत चाहिँ सानोमा दुर्घटनामा परेर उसको चाहिँ दुईटा खुट्टा चाहिँ कुजो भएको हुन्छ। अनि त्यो समयमा चाहिँ कुजोहरूले चाहिँ नि एउटा भिखारीले जिउनु जिन्दगी जिउनु पर्थ्यो। बेगर केही छैन, सकियो, खरानीको धुलो भएको थियो मप्पीबोसेत। तर अब यहाँनिर हेर्नुहोस्, मप्पीबोसेतको जीवनमा कस्तो उतार चढाव भयो। एकैछिनमा धुलोबाट राजाको सिंहासनमा पुग्यो मप्पीबोसेत। 9:1 देखि पढ्छु। दाउदले सोधे के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? भन्नुहोस् त, दया, दया कसको खातिर? दया कसको खातिर? यहाँनिर हेर्नुहोस् है, साउल राजाले दाउदलाई मार्न खोज्यो। जोनाथन चाहिँ साउलको छोरो। जोनाथन र दाउद चाहिँ फेरि एकदमै मिल्ने साथी। यहाँ भन्छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु। यो दोस्रो सामुएल 9:1 अध्यायमा युज भएको दया भन्ने शब्दको अर्थ चाहिँ हुँदो रहेछ प्रेमको करार। आमेन, प्रेमको करार। अब दाउदले यसो भन्नु खोजेको कि साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको प्रेमको करार देखाउन सक्छु। साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजालाई सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुर मै हो। तब दाउदले भने, के साउलको घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको करार दया म देखाउन सक्छु? उसले भन्यो, हजुर, जोनाथनको एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका कुजो छन्, लङ्गडा छन्। राजाले सोधे, दाउदले सोध्यो, कहाँ छन् उनी? अनि उसले जवाब दिएर भन्यो, उनी लोदेबारमा छन्। कहाँ छ अरे? लोदेबारमा। भन्नुहोस् त, उनी लोदेबारमा, उनी लोदेबारमा, फेरि उनी लोदेबारमा। कहाँ छन् अरे? को?
मपीबोसेत।
कहाँ छन् अरे?
लोदेबारमा।
को?
मपीबोसेत।
तपाईँलाई म सोध्छु ल, मपीबोसेत कसको नाति थियो?
साउलको नाति।
कसको छोरा थियो? यो कुन ठाउँमा थियो?
लोदेबारमा।
सुन्नुहोस् है, यो मपीबोसेत भन्ने व्यक्ति चाहिँ नि कुजो थियो, लङ्गडो थियो, असमर्थ थियो, आफ्नो लागि केही गर्नुको लागि असमर्थ थियो, किनकि ऊ हिँड्नुसम्म सक्दैन थियो। अनि ऊ चाहिँ फेरि नि लोदेबार भन्ने जग्गामा थियो। लोदेबारको अर्थ हुन्छ उजाड स्थान, आशिष बिनाको जीवन। लोदेबारको अर्थ हुन्छ उजाड स्थान, आशिष बिनाको जीवन। यो मपीबोसेत बिचरा कुजो छ, आशिष बिनाको जीवनमा छ, उसको बिजोग भएको छ, ऊ खरानीको धुलो भएको छ। तब राजाले मानिसहरू पठाएर लोदेबारदेखि अम्मिएलका छोरा माकिरको घरबाट उनलाई झिकाइ पठाए। जब जोनाथनका छोरा साउलका नाति मपीबोशेत दाउदकहाँ हाजिर भए। तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मपीबोशेत। उनले जवाब दिए, हजुर, म तपाईँको दास। दाउदले भने, नडराऊ, वाउ, म तिमीलाई तिम्रो पिताको खातिर प्रेमको करार देखाउन चाहन्छु। म तिमीलाई तिम्रो बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबुलमा बसेर मसँगै खानेछौ। दाउदले भन्यो, मपीबोशेत, अब तिम्रो बाजे साउलको सबै जग्गा म तिमीलाई फर्काइदिन्छु, तिमी मसँगै बसेर मेरो टेबुलमा खानेछौ। यो छक्कै पऱ्यो मपीबोशेत, अरे म भिखारी जस्तो मान्छे, म लङ्गडो मान्छे, म कुजो मान्छे, मैले कसरी राजाको टेबुलमा खाने? के यो सम्भव छ? धेरै पटक नि परमेश्वरले दिनुभएको ठुलो आशिषहरू नि मान्छेलाई विश्वास गर्ने गाह्रो हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले विश्वास गर्ने आशिष मात्रै परमेश्वरले दिनुभयो भने नि उहाँ परमेश्वरै होइन। फेरि परमेश्वरले जहिले पनि तपाईँले सोचेको भन्दा, चिताएको भन्दा, बुझेको भन्दा माथिको आशिष दिनुपर्ने हुन्छ। त्यो चाहिँ परमेश्वर हो। बाटोबाट हिँडेको के परमेश्वर? लाल समुद्रमा बाटो बनाएको परमेश्वर त। हालेलुया, हालेलुया। अन्धालाई ठिकै भयो भनेको भए के परमेश्वर? निको हुन्छ भनेको परमेश्वर भयो त। हालेलुया। मरेको लाजरसको मृत्युमा रुको भए के परमेश्वर? बाहिर आइज भनेर पो परमेश्वर भयो त। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले तपाईँले जुन कुरा सम्भव छैन भन्नुहुन्छ नि, त्यही आशिष तपाईँलाई दिनुहुन्छ।
Yes. Amen.
किनभने परमेश्वर नि, our God is big God. Dare to believe big.
Yes.
ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। आमेन। ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। भन्नुहोस् त, म ठुलो विश्वास गर्छु। 25 वर्षसम्म सुई हानेर ब्राउन सुगर खाएर हिँडेको केटा चाहिँ, तर केन्द्र बसेको केटा चाहिँ, अनि 25 वर्षसम्म भकभकेर बोल्ने लाटो मान्छे चाहिँ आज यहाँनिर आएर दुई दुईवटा मण्डलीको पास्टर बुवा हुन्छु भन्ने चाहिँ नि मेरो दिमागले सोचे भन्दा माथिको आशिष हो। अनि यही भएर नि परमेश्वर चाहिँ नि साँचो परमेश्वर हो। यदि तपाईँ अलरेडी राजा हुनुहुन्छ भने तपाईँलाई प्रभुले राजा पार्दा के उहाँको महिमा हुन्छ र? जब तपाईँ खरानीको धुलोमा हुनुहुन्छ नि, जब तपाईँ दुःखको घुरनमा हुनुहुन्छ नि, तब पो तपाईँलाई परमेश्वरले राजकुमारको साथमा मलाई राख्नुभयो। परमेश्वरले तपाईँलाई खरानीको धुलोबाट उठाएर राजाको महलमा राख्नुहुन्छ। राजाको महल भनेको चाहिँ नि आशिषको स्थानमा। यो मपीबोशेत कहाँ थियो? लोदेबारमा थियो, उजाड स्थानमा थियो। एकैछिनमा राजाको टेबुलमा खानेवाला भयो। परमेश्वरले नि तपाईँको जीवनलाई नि, इङ्ग्लिसमा एउटा भनाइ छ, one touch from God can change your whole life. परमेश्वरबाटको एउटै छुवाइले तपाईँको जीवनलाई उल्टा पुल्टा पारिदिन्छ। म सुधार केन्द्रमा बस्नु गएको सुध्रिनुको लागि, यीशुको बारेमा सुने, सुधार केन्द्रबाट बाहिर निस्केँ नि, मेरो जिन्दगी नि उल्टा पुल्टा भयो। हालेलुया। अनि मैले बोलेको वचनदेखि कति मान्छेको जीवन उल्टा पुल्टा भइरहेको छ। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पुस्तामा कसैले नगरेको काम परमेश्वरले तपाईँदेखि गर्नुहुनेछ। तब तपाईँको छिमेकी, तपाईँको समाज, तपाईँको आफन्त छक्कै हुँदै भनेछ, it must be God. यो पक्कै पनि परमेश्वर हुनुपर्छ, यो पक्कै पनि परमेश्वर हुनैपर्छ। जब म यसरी स्पष्ट बोलेको देख्छु नि, जब मैले ड्रग खानु छोडेको देख्छु नि, मेरो साथीहरूले मलाई भन्छ, यो पक्कै पनि तिम्रो परमेश्वरले गर्दा भन्छ। किनकि उनीहरूलाई थाहा छ भकभकेर बोल्ने मान्छे स्पष्ट बोल्नु गाह्रो सक्दैन। जब तपाईँको जीवनमा परमेश्वरले अलौकिक काम गर्नुहुन्छ नि, तब मान्छेले चिच्याउँदै भन्छ, सोनिया यो पक्कै पनि तिम्रो परमेश्वरले गरेको, मनकुमारी यो पक्कै पनि तिम्रो परमेश्वरले गरेको, माधव यो पक्कै पनि तिम्रो परमेश्वरले गरेको। हालेलुया। मपीबोशेतले फेरि घोप्टो परेर ढोगेर दाउदलाई, राजालाई भन्यो, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि वास्ता गर्नुहुन्छ।
मपीबोशेतले आफ्नो परिचय थाहा छ के बनाएको थियो? म को हो? I'm no one, म कोही पनि होइन, I'm useless, म गरिब हो, म बिचरा हो, म पीडित हो, म त मरेको कुकुर हो। धेरै पटक विश्वासीहरूले पनि नि आफ्नो परिचय त्यही राखेको हुन्छ दिमागमा। म त पापी हो, म त तुच्छ हो, म त अयोग्य हो, म त हारुवा हो, म त बिचरा हो, मेरो त केही हुँदैन। यहाँनिर भन्छ मपीबोशेतले, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई वास्ता गर्नुहुन्छ? परमेश्वरले एउटा मरेको कुकुरलाई वास्ता गर्नुहुन्छ भने नि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ त मरेको कुकुर होइन नि, तपाईँ त यीशुको रगतले किनेको परमेश्वरको छोराछोरी हो भने परमेश्वरले एउटा मरेको कुकुरलाई त लोदेबारदेखि निकालेर राजाको महलमा जीवनभरि, एक दिनको लागि होइन, तल पढ्नुहोस्, दाउदले जीवनकालभरि तैँले मेरो टेबलमा खाना।